लाग्यौ वचन कहिल्यै फाल्न थिएनौ तयार, रक्ताम्मै भो रक्ताम्मै भो तर पनि धरा धान्न थ्यौ होसियार। नेपालीको हृदय बस्ने, नेपालीको हृदय बस्ने वीरको सम्झनामा आत्मैदेखि निडर रहने क्रान्ति पुर्खाहरूमा आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ, आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ। बाँचेका छौँ जति जनौसै देश नेपाल पायौँ। भावी पुस्ता, भावी पुस्ता सुखमय रहोस् कामना यही निहित, भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद, मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। लाखौं लाख सलाम वीर शहीदहरूलाई, लाखौं लाख सलाम अर्पण गर्न चाहन्छु। आदरणीय यस कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि साहित्यकार गोविन्दराज विनोदीज्यू, आज सम्मानित व्यक्तित्वहरू हिमलाल गेवाली, गोर्खे साइला, मोहन आचार्य जलद, राधा पाण्डेज्यू एवं प्रतिभा पुरस्कारबाट सम्मानित प्रतिभाहरू, नवलपरासी साहित्य परिषदका आदरणीय अध्यक्षज्यू विष्णु लामिछानेज्यू, सचिव श्याम नेउपानेज्यू, पल्लवका सम्पादक प्रकाशकज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू एवं देवचुली टेलिभिजनका दर्शक मित्रहरू, आज हामी वीर शहीदहरूको सम्झनामा उपस्थित भएका छौँ। नारी साहित्य समाज साधना सङ्गमको संयुक्त आयोजनामा यसको परिकल्पना गत माघ 4 गते गण्डर्सी कुञ्जमै भएको थियो। किनभने 4 गतेको कार्यक्रम पानीको कारण स्थगित गरियो साधना सङ्गमको, अनि कृष्णाजी समेत हामी बसेर त्यो झरीमा हामीले यो कार्यक्रम शहीद दिवसमा गर्ने योजना तयार गर्यौँ र आज यो रूपमा सम्पन्न भयो। सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जले पनि यसलाई सहआयोजनमा सहयोग गरेको छ। सामुदायिक रेडियो मध्यबिन्दु एफएमको सञ्चालक समितिको सल्लाहकारको नाताले एवं समय साहित्य कार्यक्रमको सञ्चालकको नाताले पनि म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। मित्रहरू, यस्तो व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ आजको यस कार्यक्रममा, जसले नवलपरासीको धराधामलाई 2044 सालदेखि अहिलेसम्म अनवरत रूपमा, चाहे नवलपरासी बसेर होस्, चाहे भैरवा बसेर होस्, बुटवल बसेर होस् वा काठमाडौँ बसेर होस् अथवा पोर्चुगल बसेर होस्, नवलपरासीलाई कहिल्यै पनि बिर्सेको छैन। त्यस्ता व्यक्तित्वहरूको सम्मान भएको छ। 2035 सालदेखि नवलपरासीमा पत्रकारिताको जग बसालेर पत्रिका प्रकाशन गर्ने व्यक्तित्व हिमलाल गेवाली, जो नवलपरासीको आधिकारिक पत्रकारिताको, साहित्यिक पत्रकारिताको इतिहास हो। त्यो इतिहासको पहिलो पटक नवलपरासीमा सम्मान भएको छ। यो गौरवको कुरा हो। अहिलेसम्म साहित्यिक व्यक्तित्वहरूको उठानको निम्ति उहाँ अहोरात्र खट्नुभयो। मलाई सम्झना छ भगवती पाण्डेजीको नवलपरासीको साहित्यिक गतिविधिको अध्ययन अनुसन्धानमा उहाँले धेरै लामो समय लगाउनुभयो। त्यो कृति प्रकाशनको दैलो।